के तपाईंको दिमाग कहिल्यै नरोकिने एउटा रेडियो जस्तै भएको छ, जसमा सधैँ दुःख, पछुतो र डरका गीतहरू मात्र बजिरहन्छन्? हामी कि त बितेको विगतलाई सम्झेर रुन्छौं, कि त कहिल्यै नआएको भविष्यलाई सम्झेर डराउँछौं। तर यो दौडधुपमा हामीले आजको यो पललाई पूर्ण रूपमा गुमाइसकेका हुन्छौं। डिप्रेसन र ओभरथिङ्किङ भनेको आफ्नै विचारहरूको जेलमा कैद हुनु हो। तर यदि मैले तपाईंलाई त्यो जेलको साँचो तपाईंकै आफ्नै सासमा र तपाईंकै आफ्नै ध्यानमा लुकेको छ भने के तपाईं पत्याउनुहुन्छ? आज हामी त्यही साँचोको बारेमा कुरा गर्दैछौं जसले तपाईंको अशान्त मनलाई सधैँका लागि शान्त बनाउनेछ। नमस्ते साथीहरू, डीप रिड समरिजमा स्वागत छ। हामीले अघिल्ला भिडियोहरूमा जीवनको शून्यता, एक्लोपन र आधुनिक समाजको डिप्रेसनको बारेमा धेरै गहिरा दार्शनिक कुराहरू गर्यौं। आज भने हामी समस्याको होइन, समाधानको कुरा गर्दैछौं। आज हामी क्लिनिकल मनोवैज्ञानिक डाक्टर सोफी ए लाजरसद्वारा लिखित पुस्तक माइन्डफुलनेस मेडिटेसन्स फर डिप्रेसनका पानाहरू पल्टाउँदैछौं। यो पुस्तक एउटा प्रयोगात्मक म्यानुअल हो जसले तपाईंलाई माइन्डफुलनेस र सेल्फ कम्प्यासनको वैज्ञानिक अभ्यास सिकाउँछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आजको यो अभ्यासले तपाईंको घाउमा मलम लगाउने काम गर्नेछ। डाक्टर सोफी ए लाजरसद्वारा लिखित र मानसिक स्वास्थ्यको क्षेत्रमा एक क्रान्तिकारी उपचारात्मक ग्रन्थको रूपमा स्थापित माइन्डफुलनेस मेडिटेसन्स फर डिप्रेसनको सुरुवात मानव मस्तिष्कको त्यो सबैभन्दा डरलाग्दो, अँध्यारो र चक्रव्यूह जस्तो अवस्थाको गहिरो मनोवैज्ञानिक चिरफारबाट हुन्छ, जसलाई हामी डिप्रेसन वा विषाद भनेर चिन्छौं। यस पुस्तकले डिप्रेसनलाई केवल एउटा रासायनिक असन्तुलन वा सामान्य उदासीको रूपमा मात्र नहेरी यसलाई मानिसको आफ्नै विचारहरूसँगको एउटा अत्यन्तै विषाक्त र शोषक सम्बन्धको रूपमा व्याख्या गर्दछ, जहाँ मुख्य अपराधी रुमिनेसन अर्थात् एउटै नकारात्मक विचारलाई दिमागमा सयौं पटक दोहोर्याइरहने आत्मघाती प्रवृत्ति हो। जब मानिस डिप्रेसनको गहिरो खाडलमा खस्छ, उसको मस्तिष्क एउटा यस्तो बिग्रिएको रेकर्ड प्लेयर जस्तो बन्न पुग्छ, जसमा विगतका पछुताहरू, आफ्ना गल्तीहरू, गुमाएका अवसरहरू र भविष्यको अन्धकारका गीतहरू मात्र निरन्तर बजिरहन्छन्। र सबैभन्दा डरलाग्दो कुरा त के छ भने बिरामीलाई लाग्छ कि उसको दिमागले जे सोचिरहेको छ त्यो नै 100% अकाट्य सत्य हो। म काम नलाग्ने मानिस हुँ, मेरो जीवनमा कहिल्यै केही राम्रो हुने छैन, मलाई कसैले साँचो प्रेम गर्दैन। यस्ता विचारहरूलाई हाम्रो मनले यति धेरै महत्त्व दिन्छ र यति गहिरोसँग अँगाल्छ कि मानिस ती विचारहरू र आफ्नो साँचो अस्तित्व बीचको फरक नै छुट्याउन नसक्ने गरी अन्धो बन्न पुग्छ। डिप्रेसनले मानिसको चेतनालाई अपहरण गरेर एउटा यस्तो भर्चुअल नर्कको निर्माण गर्दछ, जहाँ मानिस भौतिक रूपमा सुरक्षित कोठामा बसेको भए पनि मानसिक रूपमा भने ऊ विगतको कुनै भयानक दुर्घटना वा भविष्यको कुनै काल्पनिक विपत्तिसँग निरन्तर युद्ध लडिरहेको हुन्छ। हाम्रो समाज र आधुनिक चिकित्सा प्रणालीले अक्सर यो समस्यालाई दबाउन वा ती विचारहरूबाट भाग्न सिकाउँछन्, जस्तै धेरै काम गर्नु, सोशल मिडियामा हराउनु, नशालु पदार्थको सेवन गर्नु वा जबरजस्ती सकारात्मक बन्ने नाटक गर्नु। तर डाक्टर ल्याजरसले यो सिद्धान्तलाई पूर्ण रूपमा खारेज गर्दै एउटा अत्यन्तै निर्मम तर मुक्तिदायी सत्य उजागर गरेकी छिन् कि तपाईं आफ्ना विचारहरूसँग जति धेरै लड्नुहुन्छ वा तिनलाई जति धेरै दबाउने प्रयास गर्नुहुन्छ, ती विचारहरू त्यति नै बढी शक्तिशाली, आक्रामक र बिरामी भएर तपाईंको अवचेतन मनमा जरा गाड्न पुग्छन्। त्यसैले डिप्रेसनको साँचो उपचार आफ्ना विचारहरूलाई नष्ट गर्नु वा रातारात खुसी हुनुमा लुकेको छैन, बरु यो त आफ्नै मनको त्यो डरलाग्दो आवाजसँगको आफ्नो सम्बन्धलाई पूर्ण रूपमा रूपान्तरण गर्दै एउटा यस्तो मनोवैज्ञानिक दूरी निर्माण गर्नुमा लुकेको छ, जहाँ तपाईले यो परम सत्यलाई महसुस गर्न सक्नुहुन्छ कि विचारहरू केवल दिमागमा उत्पन्न हुने अस्थायी मानसिक घटनाहरू मात्र हुन्, ती कुनै यथार्थ वा तपाईंको भाग्यको अन्तिम फैसला होइनन्।
यस अद्भुत ग्रन्थको दोस्रो र सबैभन्दा केन्द्रीय दार्शनिक स्तम्भ भनेको माइन्डफुलनेस अर्थात् सचेतनताको निरन्तर अभ्यास हो, जसले मानिसलाई आफ्नै विचारहरूको दासत्वबाट मुक्त गरेर एउटा तटस्थ र शान्त साक्षी अर्थात् अब्जर्भर बन्ने कला सिकाउँछ। माइन्डफुलनेस कुनै जादुमयी मन्त्र वा धार्मिक कर्मकाण्ड होइन, यो त मानव मस्तिष्कको अटो पाइलट मोडलाई बन्द गरेर पूर्ण रूपले वर्तमान क्षणमा जागृत रहने एउटा विशुद्ध वैज्ञानिक र मनोवैज्ञानिक प्रविधि हो।
डाक्टर लाजरसले एउटा अत्यन्तै शक्तिशाली बिम्बको प्रयोग गर्दै मानिसको चेतनालाई एउटा विशाल आकाशसँग र मनमा आउने विचार तथा भावनाहरूलाई त्यो आकाशमा उडिरहेका बादलहरूसँग तुलना गरेकी छिन्। जब तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँ आफूलाई कालो बादल सम्झिनुहुन्छ र त्यो अँध्यारोसँगै उड्न थाल्नुहुन्छ। तर माइन्डफुलनेसको ध्यानले तपाईलाई यो महसुस गराउँछ कि तपाईँ त्यो बादल होइन, तपाईँ त त्यो असीम, अपरिवर्तनीय र शान्त आकाश हुनुहुन्छ, जसको छातीमा हजारौं काला बादलहरू आउँछन्, गर्जिन्छन्, पानी पर्छन् र अन्ततः हराएर जान्छन्। तर ती कुनै पनि बादलले आकाशको साँचो स्वरूपलाई कहिल्यै पनि फोहोरो बनाउन वा नष्ट गर्न सक्दैनन्। जब तपाईंको दिमागमा म असफल छु भन्ने विचार आउँछ, माइन्डफुलनेसले तपाईंलाई त्यो विचारसँग वाद-विवाद गर्न वा त्यसलाई भगाउन सिकाउँदैन, बरु त्यसले तपाईंलाई भन्न सिकाउँछ, ए, मेरो दिमागमा अहिले म असफल छु भन्ने एउटा विचार उत्पन्न भइरहेको रहेछ। यो सानो भाषिक र मनोवैज्ञानिक परिवर्तन, जसलाई मनोविज्ञानमा डिसेन्टरिङ वा डिसेन्टरिङ भनिन्छ, ले मानिसको दिमागमा एउटा ठूलो क्रान्ति ल्याइदिन्छ, किनभने यसले विचार र विचार गर्ने व्यक्ति अर्थात् थिङ्करको बीचमा एउटा सुरक्षित पर्खाल खडा गरिदिन्छ। तपाईले आफ्ना दुःखहरूलाई, आफ्ना डरहरूलाई र आफ्ना एङ्जाइटीहरूलाई एउटा वैज्ञानिकले माइक्रोस्कोपबाट कीटाणुलाई हेरे जसरी अत्यन्तै गहिरो तर तटस्थ जिज्ञासा अर्थात् क्युरियोसिटीका साथ हेर्न थाल्नुहुन्छ। तपाईले ती विचारहरूलाई राम्रो वा नराम्रो भनेर कुनै पनि प्रकारको फैसला, नन जजमेन्टल अवेरनेस सुनाउनुहुन्न, केवल तिनको अस्तित्वलाई स्वीकार गर्नुहुन्छ। जब नकारात्मक विचारहरूले तपाईंको ध्यान र प्रतिक्रिया पाउन छोड्छन्, तब तिनको शक्ति बिस्तारै क्षीण हुँदै जान्छ, किनभने विचारहरू तपाईंको डर र तपाईंको ध्यानको इन्धनबाट मात्र बाँचिरहेका हुन्छन्। यसरी माइन्डफुलनेसले मानिसलाई आफ्नो भित्री संसारको अन्धकारसँग डराएर भाग्ने कायरताबाट निकालेर त्यो अन्धकारको बीचमै एउटा सानो मैनबत्ती बालेर बस्न सक्ने र आफ्नै मानसिक हुरी बतासको केन्द्र अर्थात् I of the स्टर्ममा असीम शान्ति भेटाउन सक्ने एउटा अजेय र प्रबुद्ध योद्धामा परिणत गरिदिन्छ।
तेस्रो आयाममा प्रवेश गर्दा पुस्तकले डिप्रेसनको त्यो समय यात्रा, टाइम ट्राभल गर्ने भ्रमपूर्ण प्रकृतिलाई रोक्नको लागि वर्तमान क्षण, प्रेजेन्ट मोमेन्ट र मानिसको भौतिक शरीरलाई एउटा अत्यन्तै शक्तिशाली लङ्गरको रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयमा गहिरो र प्रयोगात्मक विश्लेषण गर्दछ। डिप्रेसन र एङ्जाइटीको सबैभन्दा ठूलो विशेषता नै के हो भने यसले मानिसलाई कहिल्यै पनि अहिले र यहाँ बाँच्न दिँदैन। यो सधैँ कि त भूतकालको चिहान खनेर पछुताका लासहरू निकालिरहेको हुन्छ, कि त भविष्यको गर्भमा पुगेर कहिल्यै नघट्ने विपत्तिहरूको काल्पनिक चित्र बनाएर डराइरहेको हुन्छ। तर यो सम्पूर्ण मानसिक सङ्घर्षमा मानिसले आफ्नो जीवनको एक मात्र यथार्थ अर्थात् वर्तमानलाई पूर्ण रूपमा गुमाइसकेको हुन्छ। डाक्टर लाजरस सिकाउँछिन् कि जब दिमाग यसरी अनियन्त्रित रूपमा विगत र भविष्यको हुरीमा उड्न थाल्छ र तपाईंलाई सास फेर्न गाह्रो भएको जस्तो प्यानिक महसुस हुन्छ, तब तपाईंलाई जमिनमा फर्काएर ल्याउने एक मात्र सत्य भनेको तपाईंको सास र तपाईंको शरीर हो। तपाईंले विगतलाई परिवर्तन गर्न सक्नुहुन्न र भविष्यलाई देख्न सक्नुहुन्न, तर तपाईंले अहिले लिइरहेको यो एक मुठी सास र तपाईंको पाइतालाले छोइरहेको यो जमिन पूर्ण रूपमा सत्य र अकाट्य छ। जब तपाईं आँखा बन्द गरेर हावा नाकबाट भित्र पसेको, त्यसले छाती र पेटलाई फुलाएको र बिस्तारै बाहिर निस्किएको त्यो अत्यन्तै सामान्य तर जीवनदायी प्रक्रियामा आफ्नो सम्पूर्ण चेतनालाई केन्द्रित गर्नुहुन्छ, तब तपाईंको दिमागको त्यो अनियन्त्रित दौड तत्कालको लागि ब्रेक लाग्न पुग्छ। यसका साथै पुस्तकले बडी स्क्यान ध्यान मार्फत आफ्ना भावनाहरूलाई भौतिक रूपमा महसुस गर्ने क्रान्तिकारी विधि सिकाउँछ। अक्सर हामी दुःख वा डरलाई केवल एउटा मानसिक विचारको रूपमा मात्र लिन्छौँ, तर हरेक भावनाको एउटा भौतिक स्वरूप हुन्छ। जस्तै डर लाग्दा छाती भारी हुनु, डिप्रेसन हुँदा घाँटी सुक्नु वा शरीर झमझमाउनु। जब तपाईँ आफ्नो दुःखको कथालाई छोडेर केवल त्यो दुःखले तपाईँको शरीरको कुन भागमा कस्तो भौतिक संवेदना दिइरहेको छ भनेर पूर्ण रूपमा ध्यान दिनुहुन्छ, तब त्यो दुःखको मनोवैज्ञानिक तौल अचानक कम भएर जान्छ। भावनाहरू भनेका शरीर भएर बग्ने ऊर्जाका छालहरू मात्र हुन्।
यदि तपाईँले तिनलाई रोक्ने वा दबाउने प्रयास गर्नु भएन र पूर्ण रूपमा महसुस हुन दिनुभयो भने एउटा छाल 90 सेकेन्डभन्दा बढी टिक्न सक्दैन भन्ने विज्ञानको यो परम सत्यलाई यस खण्डले शरीर र चेतनाको अद्भुत मिलन मार्फत प्रमाणित गरिदिन्छ र मानिसलाई आफ्नै शरीरभित्र एउटा सुरक्षित घर, सेफ हेभन निर्माण गर्न सिकाउँछ।
चौथो र सबैभन्दा हृदयविदारक तथा भावनात्मक रूपले रूपान्तरणकारी खण्डमा यस पुस्तकले सेल्फ कम्प्यासन अर्थात् आत्मकरुणा वा आफैलाई माफ गर्ने कलाको अत्यन्तै गहिरो मनोवैज्ञानिक आवश्यकतालाई उजागर गर्दै डिप्रेसनको उपचारमा यसलाई सबैभन्दा ठूलो र अचूक सञ्जीवनी बुटीको रूपमा स्थापित गर्दछ। हामी बाँचिरहेको यो आधुनिक र प्रतिस्पर्धी समाजले हामीलाई सधैँ आफूप्रति अत्यन्तै कठोर हुन, आफैलाई निरन्तर आलोचना गर्न र पर्फेक्ट बन्नको लागि आफैलाई कोर्रा लगाउन, सेल्फ क्रिटिसिजम सिकाएको हुन्छ। हामी अरू मानिसहरूप्रति, आफ्ना साथीभाइ र परिवारप्रति जति धेरै दयालु, क्षमाशील र समझदार हुन्छौँ, आफ्नैप्रति भने हामी संसारकै सबैभन्दा क्रूर र निष्ठुरी न्यायाधीश बन्न पुग्छौँ। यदि हाम्रो सबैभन्दा मिल्ने साथी डिप्रेसनमा गयो वा उसले जीवनमा कुनै ठूलो गल्ती गर्यो भने हामी कहिल्यै पनि उसलाई त काम नलाग्ने होस्, त मर्नु नै बेस भनेर भन्दैनौँ। बरु हामी उसको काँधमा हात राखेर सान्त्वना दिन्छौँ र यो गाह्रो समय पार हुन्छ भनेर ढाडस दिन्छौँ। तर जब हामी आफै जीवनको कुनै मोडमा चुक्छौँ, असफल हुन्छौँ वा मानसिक रूपले टुट्छौँ, तब हाम्रो भित्रको त्यो निरङ्कुश आवाजले हामीलाई सबैभन्दा भद्दा गाली गर्छ र हाम्रो आत्मसम्मानलाई धुलोमा मिलाइदिन्छ। डाक्टर लाजरसको यो दर्शनले भन्छ कि जबसम्म तपाईँले आफ्नो यो भित्री आवाजलाई शत्रुबाट एउटा मिल्ने साथीमा रूपान्तरण गर्नुहुन्न, तबसम्म कुनै पनि ध्यान, औषधि वा थेरापीले तपाईँलाई साँचो अर्थमा निको पार्न सक्दैन। सेल्फ कम्पासन भनेको आफ्ना गल्तीहरूलाई ढाकछोप गर्नु वा आफैलाई कमजोर बनाउनु होइन। यो त गहिरो पीडा र असफलताको समयमा पनि आफैलाई एउटा सानो, डराएको र चोट लागेको बच्चालाई जस्तै न्यानो अङ्गालोमा बेरेर, अहिले मलाई धेरै गाह्रो भइरहेको छ, यो मेरो दुःखको समय हो, तर दुःख पाउनु भनेको मानव हुनुको एउटा सामान्य र साझा अनुभव, कमन ह्युम्यानिटी हो। म यो संसारमा एक्लो छैन र म जस्तोसुकै अवस्थामा पनि आफैलाई माया गर्न र साथ दिन कहिल्यै छोड्ने छैन भनेर बिना शर्त आफैलाई स्वीकार गर्नु हो। जब मानिसले आफ्नो छातीमा हात राखेर आफैप्रति यो असीम करुणा र प्रेमको भाव पैदा गर्छ, तब उसको शरीरमा अक्सिटोसिन जस्ता प्रेम र सुरक्षाका हर्मोनहरू रिलिज हुन्छन्, जसले डिप्रेसन र एङ्जाइटीले निम्त्याउने कर्टिसोल जस्ता तनावका हर्मोनहरूलाई भौतिक रूपमै नष्ट गरिदिन्छन्। र यसरी आफैलाई माफ गर्ने यो पवित्र कलाले मानिसलाई वर्षौं पुरानो आत्मग्लानी, गिल्ट र लाजको चिहानबाट निकालेर पुनर्जीवन प्रदान गर्दछ।
अन्ततः यी सम्पूर्ण सचेतनता, शारीरिक जागरण र आत्मकरुणाका अभ्यासहरूलाई एकीकृत गर्दै पुस्तकको पाँचौं र अन्तिम खण्डले निको हुने प्रक्रिया र मस्तिष्कको न्युरोप्लास्टिसिटीको विज्ञानलाई जोडेर एउटा अत्यन्तै आशावादी, यथार्थवादी र दार्शनिक निष्कर्ष प्रस्तुत गर्दछ, जहाँ हिलिङलाई कुनै अन्तिम गन्तव्य नभएर एउटा निरन्तर चलिरहने जीवनपर्यन्त यात्राको रूपमा व्याख्या गरिएको छ। हामीमध्ये धेरैलाई लाग्छ कि डिप्रेसनबाट निको हुनु भनेको अब जीवनमा कहिल्यै पनि दुःख नलाग्नु, कहिल्यै पनि रुन नपर्नु र सधैँभरि खुसीको शिखरमा मात्र बाँचिरहनु हो। तर यो एउटा अत्यन्तै खतरनाक भ्रम हो, जसले मानिसलाई फेरि झन ठूलो निराशामा धकेल्छ, किनभने जीवनको प्रकृति नै अनिश्चितता र दुःखले भरिएको हुन्छ। माइन्डफुलनेसको साँचो उपलब्धि भनेको नकारात्मक विचारहरू आउनै बन्द हुनु होइन, बरु ती विचारहरू आउँदा तिनलाई चिन्न सक्ने, तिनको प्रभावमा परेर आफ्नो जीवन नष्ट नगर्ने र तिनलाई शान्तिपूर्वक विदा गर्न सक्ने मानसिक लचकता, साइकोलोजिकल रिजिलियन्सको विकास गर्नु हो। विज्ञानले यो प्रमाणित गरिसकेको छ कि जब तपाईँ हरेक दिन निरन्तर रूपमा माइन्डफुलनेस र ध्यानको अभ्यास गर्नुहुन्छ, तब तपाईँको मस्तिष्कको भौतिक संरचनामै परिवर्तन आउन थाल्छ, न्युरोप्लास्टिसिटी। डर र एङ्जाइटी उत्पादन गर्ने मस्तिष्कको भाग अमिग्डाला बिस्तारै सानो र शान्त हुँदै जान्छ भने तर्क, शान्ति र निर्णय लिने क्षमता नियन्त्रण गर्ने प्रिफ्रन्टल कोर्टेक्स झन बढी शक्तिशाली र बाक्लो बन्न पुग्छ, जसको अर्थ तपाईँले आफ्नो दिमागलाई डिप्रेसनको सट्टा शान्तिको लागि रिवायर गरिरहनु भएको हुन्छ।
निको हुने यो बाटो सीधा रेखा जस्तो हुँदैन। यसमा धेरै पटक ठेस लाग्छ, धेरै पटक तपाईँ फेरि पुरानै अन्धकारमा खस्नुहुन्छ, तर यसपटक तपाईसँग त्यो अन्धकारमा बाटो देखाउने सचेतनताको टर्च लाइट सँगै हुनेछ। जब तपाईँले आफ्नो दुःखलाई शत्रु मान्न छोडेर त्यसलाई आफ्नो जीवनको एउटा गहिरो शिक्षकको रूपमा स्वीकार गर्नुहुन्छ, जब तपाईँ आफ्नो विगतको ट्रमालाई लिएर ब्रह्माण्डलाई सराप्न छोडेर आजको यो पललाई पूर्ण रूपमा अँगाल्न सक्ने हुनुहुन्छ, तब तपाईँले साँचो अर्थमा त्यो असीम शान्ति प्राप्त गर्नुहुन्छ, जुन कुनै बाहिरी परिस्थिति वा अन्य मानिसहरूमा निर्भर हुँदैन, बरु त्यो शान्ति त तपाईँको आफ्नै भित्र, तपाईँको आफ्नै सासमा र तपाईँकै आफ्नै शुद्ध चेतनामा अनन्तकालदेखि बास गरिरहेको हुन्छ भन्ने यो परम दार्शनिक र अस्तित्वगत सत्यको बोध गराउँदै डिप्रेसनलाई जितेर एउटा नयाँ, अर्थपूर्ण र जागृत जीवनको सुरुवात गर्ने मार्गनिर्देशनका साथ यस अद्भुत र जीवनदायी ग्रन्थको पूर्णता हुन्छ। माइन्डफुलनेस मेडिटेसन्स फर डिप्रेसनले हामीलाई बुझाउँछ कि शान्ति कुनै बाहिर ठाउँमा पाइँदैन, यो त हाम्रो आफ्नै सास र हाम्रो आफ्नै स्वीकारोक्तिभित्र लुकेको हुन्छ। के तपाईँ आज राति सुत्नुभन्दा अगाडि 5 मिनेट मात्र भए पनि आफ्नो सासमा ध्यान दिएर वर्तमानमा बस्ने प्रयास गर्नुहुन्छ? तल कमेन्टमा "म प्रयास गर्नेछु" लेखेर आफैसँग एउटा वाचा गर्नुहोस्। यदि यो उपचारात्मक डिप रिडले तपाईँको अशान्त मनलाई थोरै भए पनि शान्ति दियो भने भिडियोलाई लाइक गर्न र एङ्जाइटीबाट गुज्रिरहेका आफ्ना प्रियजनहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै जीवनलाई गहिराईबाट बुझ्न र निको पार्न डिप रिड समरिज च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्। आफैलाई माया गर्न कहिल्यै नछोड्नुहोला। अर्को भिडियोमा छिटै भेट्नेछौँ। धन्यवाद।